नेपाली अनुसूचित जाति सङ्घ सिलगडी-सुकुना शाखाद्वारा पद्मश्री पुरस्कृत काजी सिंह सङ्गीत आचार्यलाई सिलगढीमा सम्बर्द्धना जनाएको छ। उक्त समितिका अध्यक्ष प्रभात गजमेरको अध्यक्षतामा आयोजित समारोहमा प्रमुख अतिथि नेपाली अनुसूचित जाति संघका केन्द्रीय अध्यक्ष कुबेर घतराज थिए।
त हुँदै गर्छ, त्यो त अगाडि जान्छै जान्छ, कोही छैन। तर हामीले हाम्रो भाषालाई पनि साथसाथै सँगसँगै हामीले काँधमा बोक्नुपर्छ, मुखमा मात्रै होइन, काँधमा पनि त्यसलाई उचाल्नु पर्यो। त्यो अलिकति हामीले ध्यान दिउँ, विशेष गरी हाम्रो भाषामाथि। र मेरो त अब विषयवस्तु नै मादल, श्री मादल भनिन्छ। श्री मादल भन्नाले यो नयाँ कुरो केही पनि होइन, नाम मात्रै नयाँ सुनिँदैछ, यसको नौरान नयाँ भएको हो। मादल त त्यही नै हो, पुरानै हो, नामको नौरान मात्रै पुरानो भएको, नयाँ भएको हो। श्री चाहिँ किन लगाउनु पर्यो त भन्नाले सबैलाई एउटा मनमा कौतूहल पनि होला, शब्द यो श्रीको चाहिँ कसरी चाहिँ आयो भन्ने विषयमा अलिकति म यहाँलाई जानकारी दिन चाहन्छु। किन चाहिँ भनियो श्री भनेर। हाम्रो जातिमा, समग्र गोर्खा जातिमा, नेपाली जातिमा धेरै नै हाम्रो चर्मवाद्यहरू छन्, छालाले मोरिएको बाजाहरू छन्, धेरै नै छ। डम्फु छ, खैँजडी छ, नौमती बाजा छ, थुप्रो छ हाम्रो त्यस्तो साजहरू। र ती सबै साजहरूमा जुन चाहिँ त्यो साजले जुन चाहिँ कुरो बोल्छ, खालि त्यसको ध्वनि चाहिँ दुई प्रकारको मात्रै आउँछ। एउटा हुन्छ, अब हामीले डम्फुलाई हेऱ्यौँ भनेदेखि च्याप अनि अर्को हेर्छ डुङ, यो दुईटा मात्रै साउन्ड निस्किन्छ त्यहाँबाट। अनि हामीले खैँजडीलाई हेऱ्यौँ भने खैँजडीमा पनि त्यो दुईवटै त्यसको साउन्ड हुन्छ, ट्याक टुङ ट्याक टुङ टुङ ट्याक टुङ टुङ गरेर बज्छ। हामीले यता नौमती बाजा आउँ, नौमती बाजामा पनि हेऱ्यौँ भनेदेखि ट्याम्कोले जुन चाहिँ बोल्छ त्यो एउटै मात्रै बोल्छ, टुङ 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 गर्छ हो कि, साथ दिन्छ दमाले डुङ गरेर, टुङ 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 डुङ गरेर, त्यो साउन्ड दुइटै मात्रै छ। हाम्रो सबै बाजाहरू प्रायः नै त्यस्तै नै छन्। यो हाम्रो मादल एउटा यस्तो वाद्ययन्त्र छ, यसको थुप्रो वर्णमाला वर्णहरू छन्, झन्डै झन्डै 16-17वटा वर्णहरू छन् यसको। दाहिनेले जे पनि भन्छ जवाब देब्रेले दिन्छ, त्यसको देब्रेले जो पनि भन्छ दाहिनेले जवाब दिन्छ। दाहिने र देब्रेको अलग अलगै आफ्नो बोलहरू छ, दुइटै मिलाएर फेरि अझै बोल थपिन्छ। गर्दाखेरि त यति बिघ्न 16-17वटा यसको आफ्नो एल्फाबेटहरू छ क्या। र त्यसले गर्दाखेरि चाहिँ फेरि त्यति मात्रै नभएर यसको सङ्गीतको भाषामा के भन्छ चाहिँ संवाद भन्छ, वादी संवादी। हाम्रो सङ्गीतपट्टि लागेका भाइ बहिनीहरूले जान्दछन् वादी संवादी। तर एउटाको संवाद, एउटाले जो वादन गर्छ अर्कोले संवाद गर्छ। यस्तो प्रकारले यो मिलाएर राखेको छ यसको ध्वनिलाई। र ती दुई प्रकारको ध्वनि अलग अलग ध्वनि मिलेर एउटै फेरि जुन चाहिँ एउटा बज्छ, त ती ध्वनिहरूलाई यस्तो प्रकारको हाम्रो कुनैमा पनि अरू वाद्य छ त्यसको। त्यस कारणले गर्दाखेरि यसलाई त्यसको उपयुक्तता हेरेर चाहिँ यसलाई श्री थपेर चाहिँ मादल मात्र नभएर श्री मादल भनिएको छ। र सोच्नुहोस् तपाईँहरूले पनि यो नाममा नामकरण नयाँ नामकरण हो। नयाँ त भन्नु नयाँ भन्नु पनि के भन्नु, यसलाई अब 8-10 साल भइसक्यो यसको नामकरण भएको।
भएर जाति हितको लागि हामी लाग्यौँ।
नमस्कार, म प्रभात गजमेर।
हामी धेरै अघि बढिसकेका छौँ।
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ सुकुना सिलगढी शाखाका सभापति। आज हामीले यहाँ मतिगढाको भागापुल नजिक टिभीएस वर्कसपमा आज हामीले कार्यालयको उद्घाटन गरेका छौँ र यहाँ कार्यक्रममा समावेश हुनको निम्ति धेरै जग्गाबाट प्रशाखा शाखाबाट हाम्रा सदस्यहरू आउनुभएको छ।
हामी संस्था दार्जिलिङमा कुनै पनि सामाजिक संस्थाबाट नभएको समयमा विश्व क्लबमा सुरुवात गर्नुभएको र सामाजिक संस्था कस्तो हुन्छ, हामीले प्रमाण देखाउने चाहिँ विश्व क्लबमा सर्वप्रथम छ अहिले पनि।
आज हामी पुरा हर्षित छौँ, किन भन्दा सिलगढीमा सायद यो ऐतिहासिक पनि हुनसक्छ, हामीले यहाँ अफिस विस्तार गर्न सकेका छौँ।
र अहिले त अब सबै लगभग सबैको संस्था छ, छ, ठिकै छ, सबै खेल्नु सबै बढ्नु, तर हामी हामीलाई सोच्ने अरूको आफ्ना नजर कस्तो छ त्यसलाई चाहिँ हामीले मनन गरेर कुन कुराबाट हामी उहाँहरूको प्रति समर्थक हुन्छौँ या उहाँहरूलाई हामी जित्छौँ, उनीहरूलाई यी सबै कुराहरू राखेर अगाडि बढ्यौँ भने हाम्रो आउने पिँढी दरिलो बन्नेछ, बलियो बन्नेछ।
यो अफिस किन बनाएको भन्दाखेरि जति पनि हाम्रो समुदायका दाजुभाइ दिदीबहिनीहरू छ, जसहरूको समस्याहरू छ, त्यो समस्या निवारण गर्नको निम्ति हामी यहाँ गरेको। आज यो अफिसले धेरै कार्य गर्नेछ, जस्तै नानीहरूलाई स्किल डेभलपमेन्टको कोर्सहरू गराउनेछ, शिक्षामा नानीहरूलाई अगाडि बढाउने र जति पनि सरकारद्वारा दिएको हकहरू छ, जुन सुविधाहरू छ, त्यसलाई कसरी प्राप्ति गर्नु त्यो हामी यहाँबाट सिकाउनेछौँ र यहाँबाट हामी काम गर्नेछौँ।
अनि शैक्षिक क्षेत्रमा पनि बढी ध्यान दिनु होला भन्ने म अनुरोध गर्दछु। र शैक्षिक क्षेत्र एउटा आधार हो जसबाट हामीलाई आत्मनिर्भर हुने एउटा अवसर प्रदान हुन्छ।
र आज हामीले यो खुसीको दिनमा यहाँ जति पनि महानुभावहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
अनि प्रतिभाको कमी नभएको जाति हौँ हामी, के क्षेत्रमा पनि।
आज हामीले छोटो अवधिमा सिलगढी जस्तो जग्गामा हामीले एउटा अफिस खोल्न सक्षम बनेका छौँ।
अनि काजी सिंह विद्यार्थी दाई उहाँको साधना कहिल्यैदेखिको साधना थियो, त्यो सत्य साधना थियो, त्यो सत्य साधनाको प्रतिफल आज उहाँले पाउनुभयो।
यो हाम्रो गर्वको कुरा हो र यसले एउटा इतिहास रच्नेछ कि सिलगढीमा पनि दलित समुदायका जति पनि नेपाली समुदायबाट छन्, उहाँहरूले एउटा इतिहास जोड्न सकेको छ।
हामी अनुसूचित जाति अत्यन्तै गौरवान्वित छौँ।
नमस्कार है, मेरो नाम एडभोकेट विनय रसाइली है र म All India Nepali Scheduled Caste Association Sukna Siliguri ब्रान्चको general secretary हुँ है। र आज हामीले हाम्रो अफिसको उद्घाटन गर्नको निम्ति है सम्पूर्ण ठाउँ ठाउँबाट शाखा प्रशाखाबाट सबैलाई निमन्त्रित गरेका थियौँ है। त्यसमा हाम्रा पद्मश्री अवार्डले सम्मानित हुनुभएका हाम्रा आचार्य काजी सिंहज्यूलाई पनि हामीले आज निम्ति आएका थियौँ है। उहाँ आइदिएर हाम्रो जुन चाहिँ आजको यो कार्यक्रमलाई धेरै नै सफल बनाउन उहाँले धेरै ठुलो then दिनुभएको छ र ठुलो सन्देश पनि दिएर जानुभयो कि हामीले हाम्रो आफ्नो मादल इन्स्ट्रुमेन्टलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नुपर्छ र आउने जेनेरेसन सबैलाई नै यसको शिक्षा दिनुपर्छ भन्ने उहाँको एउटा हामीलाई सन्देश पनि दिएर जानुभयो। र आजको कार्यक्रम सफल भएको म घोषणा गर्दछु है। र धेरै मान्छेहरूले आज हाम्रो अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको मेम्बरसिप पनि लिएको छ भन्दै म आफ्नो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।